प्रेमगीत २ सफल भएपछि निर्माता सन्तोष सेनले दिए अभिनेता प्रदीप खड्कालाई निकै महँगो गाडी, अनि अभिनेता भन्छन् मलाई बडीगार्ड चाहिँदैन। आदरणीय दर्शकवृन्द नमस्कार, हिट नेपालमा तपाईलाई स्वागत छ। हिट नेपालमा आज हामी फिल्म प्रेमगीत २ को सफलता पार्टीको बारेमा कुराकानी गर्नेछौँ। विशेष गरी काठमाडौँका विभिन्न हलहरूमा 51 दिन मनाएको फिल्म प्रेमगीतले आज सफलता पार्टी आयोजना गरेर कभर सङ्ग प्रतियोगिताको उत्कृष्ट पनि चयन गरे दर्शकवृन्द। तर यो कार्यक्रमको सबैभन्दा बढी हाइलाइट्समा रह्यो अभिनेता प्रदीप खड्कालाई आशुसेन फिल्म्सले दिएको कार गिफ्ट। हो दर्शकवृन्द, अभिनेता प्रदीप खड्का जसले प्रेमगीत र प्रेमगीत २ मा काम गरे आशुसेन फिल्मसँग, उनै प्रदीपलाई आशुसेन फिल्म्सले करिब 50 लाखभन्दा माथिको महँगो रातो रङको कार गिफ्ट दिएको छ। एकछिन यो गिफ्ट दिँदाको माहौल हेरौँ त।
थियो सन्तोषजीलाई, सन्तोषजीले गर्नुभएको थियो प्रदिपलाई, त्यो आज पुरा गर्नुभएको छ र 53 लाख जति पर्ने यो होन्डाई क्रेटा उपहार स्वरूप प्रदिपलाई प्राप्त भएको छ। बधाई प्रदिपलाई, धेरै धेरै बधाई। चलचित्रको यात्रा प्रदिपको निकै राम्रो छ। अब मलाई लाग्छ यो मोटरको यात्रा सधैँ
उसको जुन उसले गरेको योगदान छ, एउटा मसँग जोडिएर गरेको योगदान जुन उसले गरेको छ, त्यो चाहिँ यसले यो गाडीले मात्रै पनि पुग्दैन मैले सम्मान गर्नको लागि उसको लागि। र भोलिको दिनमा पनि प्रदीप मात्रै नभएर भोलिको दिनमा मेरो प्रोजेक्ट यदि उसको कामदेखि लिएर म यदि मनबाट सन्तुष्ट भएको खण्डमा भोलिको दिनमा टिमको कुनै पनि व्यक्तिले पाउनेछ।
प्रदीप खड्का जो नेपाली फिल्म इन्डस्ट्रीमा पछिल्लो समय स्टारडम बनाइरहेका छन्, पछिल्लो समयमा उनले एउटा कार्यक्रममा 4 जना बडीगार्ड सहित गइसकेपछि यो निकै चर्चित र हिट पनि भएको थियो र हिट नेपालको भिडियो अझै पनि 3 नम्बर ट्रेन्डिङमा छ र 2 लाखभन्दा बढी दर्शकले हेरिसक्नु भएको छ। दर्शकवृन्द, उनै प्रदीपलाई आज कार गिफ्ट गरेका छन् सन्तोष सेनले। यो निकै खुसीको कुरा हो, किनभने एउटा फिल्म सफल हुँदा त्यो फिल्मका अभिनेतालाई एउटा गिफ्ट गर्नु, बोनस दिनु आफैमा पनि खुसीको कुरा हो। दर्शकवृन्द, यसका लागि प्रदीप खड्का र सन्तोष सेनलाई बधाई दिनुपर्छ। अब कुराकानी गरौँ फिल्म प्रेमगीत २ को सफलता पार्टीमा गत साता आयोजना भएको एउटा कार्यक्रममा बडीगार्ड दिएको विषयमा प्रदीप खड्काले के भनेका छन्। प्रदीप खड्काले आफूलाई बडीगार्ड नचाहिने र अघिल्लो कार्यक्रम आफूलाई सम्मान मात्र दिएको बताएका छन्। एकछिन यो पनि सुनौ।
अर्को कुरा, बडीगार्ड लिएर एन्ट्री गरेको कुरामा बडीगार्ड काण्ड एकदम हिट भयो थियो सोसियल साइट्सहरूदेखि धेरै चिजहरूमा। अहिले मैले बडीगार्ड ल्याएको होइन, अहिले मैले ल्याएको भनेको नोभेम्बर जेन्ट्स वेयर हो। उहाँहरू एउटा मोडल जस्तो हुनुहुन्छ, कुनै पनि आए कुनै पनि रङ रूपको लागि सुहाउँछ नोभेम्बर भनेर हामीले जस्ट एउटा डेमोन्स्ट्रेसन गरेका हौँ। बडीगार्ड होइन, उहाँहरू एज अ मोडल यहाँ प्रेजेन्ट हुनुहुन्छ। न मलाई कहिले बडीगार्ड चाहिएको थियो, न मलाई भोलिको दिनमा बडीगार्ड चाहिएला भन्ने लाग्छ होइन। यदि कसैलाई पनि सुरक्षा थ्रेट छ भनेदेखि मेरो विचारमा सरकारले नै प्रोभाइड गर्छ पुलिस होइन, हामीले प्रमाण दिन सक्छौँ। म सुरक्षाकर्मी नै एज अ बडीगार्ड लिएर हिँड्न सक्छु यदि मलाई थ्रेट छ भनेदेखि। तर मलाई यत्र 3 करोड नेपालीले माया गरेको बेलामा म कन्सर्टमा जाँदाखेरि त्यत्र हजारौँ पब्लिकको बिचमा हिँड्दाखेरि एकचोटि स्क्र्याचसम्म भएन, बरु एमआरएलको साथीहरूले मलाई त्यहाँनिर भोलिन्टियरिङ गरिदिनु भयो। त्यो बेला मलाई बडीगार्ड चाहिएन। हलमा दसौँ हजार पब्लिक हुँदाखेरि मलाई बडीगार्ड चाहिएन भने त्यो प्रेस मिटमा पनि मलाई बडीगार्ड चाहिँदैन थियो। तर जसरी राष्ट्रपति सवारी हुँदा अगाडि बाटो खाली गरिन्छ, अगाडि 10वटा गाडी लगाइन्छ, पछाडि 10वटा सुरक्षाकर्मी लगाइन्छ, त्यो के भन्दाखेरि एउटा सम्मान हो होइन। सरकारले दिएको राष्ट्रपति लगायत सबै पदाधिकारीहरूलाई दिएको सम्मान हो। मलाई एउटा प्रोडक्सन हाउसले कम्पनीले सम्मान दिँदाखेरि मैले त्यसमा डिनाइ गर्न मिल्दैन थियो होइन। त्यो हो कारण, त्यो सम्झाउन खोजियो, त्यहाँबाट प्रेस मिटबाट पनि सम्झाउन खोजियो, कतिले बुझ्न खोजेनन्, कसैले बुझेनन् होला, त्यो म नियतमै खराब देख्छु होइन। म जहिले पनि पब्लिकमा जान रुचाउने मान्छे, मैले त्यतिखेर पनि भनेको थिएँ मलाई बडीगार्डले पब्लिक छेकेको भन्दा पब्लिकले उचालेको मनपर्छ होइन। म त्यही माया कमाउन हिँडिरहेको हो, पैसा कुरा पनि निक्लेको थियो। यो सबै कुराहरू सायद अहिले आएर क्लियर भयो होला। जो बुझ्न चाहनुहुन्छ ठिकै छ, बुझ्नु भएन भने पनि ठिकै छ। म एसोसिएट भएपछि त्यो ब्रान्डलाई मैले के दिन सक्छु या सक्दिनँ भन्ने मैले जहिले पनि सोचिरहेको थिएँ। त्यही फेजमा नोभेम्बरबाट अफर आयो। अनि जसरी अहिले हिन्दी आइटम सङलाई नेपाली गीतहरूले नेपालको मार्केटमा उनीहरूभन्दा हामी अगाडि छौँ। धेरै धेरै गीतहरूले अहिले बज्छ नि, जस्तै सिम्पल सिम्पल कान्छीको बेलादेखि बिहेमा, भोजमा, पार्टीमा जताततै नेपाली गीत बजेर उनीहरूको आइटम सङलाई रिप्लेस, कब्जा जमाइरहेको विदेशी ब्रान्डहरूलाई रिप्लेस गर्नको लागि यो प्रडक्ट काम लाग्छ भन्ने सोचले चाहिँ म उहाँहरूसँग एसोसिएट भएको हो। उहाँहरूको क्वालिटी देखेर, उहाँहरूको इन्थुजियाजम देखेर, सबै यङ हुनुहुन्छ टिममा, उहाँहरूको सोच मेरो सोचसँग मिल्यो।
चाहिँ म बल्ल अहिले आएर चाहिँ एउटा कुनै ब्रान्डसँग एसोसिएट भएको हो। अर्को विषय भनेको जसरी सन्तोष दाई र म चाहिँ नेपाली फिल्म इन्डस्ट्रीलाई इन्टरनेसनल मार्केटमा पुर्याउनु पर्छ, प्रेजेन्टेसनले नसके कमसेकम कन्सेप्टले भए पनि पुर्याउनु पर्छ भनेर लागिरहेको मान्छे, उहाँहरू पनि नेपाली प्रडक्टलाई चाहिँ विदेशमा पनि लन्च गर्नुपर्छ। हाम्रो साइजको, हाम्रो के भन्छ यसलाई, यो प्रपोर्सनको जिउ हुनेहरूको लागि एकदम फिट हुने लुगा विदेशमा पनि लानुपर्छ। अस्ट्रेलियामा नेपाली छ अथवा अरू अरू धेरै ठाउँहरूमा हाम्रो प्रपोर्सनको मान्छे छ, उहाँहरूलाई सुट हुने लुगा हामी नेपाली ब्रान्ड चाहिँ लग्छौँ भनेर अहिले पनि उहाँहरूले अस्ट्रेलिया, युरोप, भुटान, इन्डियामा अझै पनि सप्लाई गर्नुहुन्छ। उहाँहरू विगत 2 वर्षदेखि एक्जिस्टिङ मार्केटमा हुनुहुन्छ र अब यसलाई नेक्स्ट लेभलमा लानलाई मलाई चुज गर्नुभएको छ। यस्ता विविध कारणहरूले गर्दा अहिले आएर म कुनै ब्रान्डसँग एसोसिएटेड हुन राजी भएँ। हस्, thank you.
Thank you, thank you Pradeep.
हो दर्शकवृन्द, यो कार्यक्रम जुन प्रेमगीत २ सफलता पार्टीको आयोजना गरेको थियो, त्यहाँ नेपाली फिल्म इन्डस्ट्रीका निकै चर्चित अनुहारहरू पुगेका थिए, जसमा हाइलाइटमा रहेकी थिइन् अभिनेत्री साम्राज्ञी राज्यलक्ष्मी शाह। साम्राज्ञी राज्यलक्ष्मी शाह कार्यक्रममा पुगे पनि उनलाई आयोजकले केक काट्ने बेलामा मात्र बोलाएको थियो र साम्राज्ञीले प्रेमगीत २ को सफलता पार्टीमा प्रेमगीत २ को टिमसँग बसेर केक काटिन्। यो दृश्य पनि रमाइलो भएको थियो।
बधाई प्रेमगीत टूलाई।
प्रेमगीत २ को सफलता पार्टीमा पुगेका अधिकांश कलाकारहरूले, अधिकांश फिल्मीकर्मीहरूले फिल्म सफलताको शुभकामना दिएका छन् दर्शकवृन्द। र सन्तोष सेनले अघिल्लो फिल्म प्रेमगीतको पनि सफलता पार्टी आयोजना गरेका थिए भने प्रेमगीत २ को पनि सफलता पार्टी आयोजना गरेका छन् र प्रदीप खड्कालाई महँगो गिफ्ट उपहार दिएर एउटा नयाँ खालको उनले सिस्टम पनि बसाउन खोजेका छन्। यसका लागि प्रदीप खड्का र सन्तोष सेनलाई बधाई दिनुपर्छ। अर्कोतिर कार्यक्रमको विशेष हाइलाइटमा विभिन्न नायिकाहरू पुगेका थिए, नायकहरू पुगेका थिए, निर्माताहरू पुगेका थिए, निर्देशकहरू पुगेका थिए र कार्यक्रम फिल्मीमय बनेको थियो। प्रेमगीत २ को सफलता पार्टी दर्शकवृन्द, जसले एक प्रकारले फिल्म इन्डस्ट्रीलाई फेरि पनि एउटा तताउने काम गरेको छ र एउटा ब्रान्डको ब्रान्ड एम्बेसडर बनेका अभिनेता प्रदीप खड्का जब स्टेजमा इन्ट्री गरेका थिए, 15 जना टी-सर्ट र कोट लगाएका युवाहरू पनि सँगै इन्ट्री गर्दा फेरि पनि बडीगार्ड लिएर आए कि भन्ने चर्चा भयो, तर त्यो उनले बडीगार्ड नलिएर ब्रान्ड एम्बेसडरको रूपमा नियुक्त भएका प्रदीप खड्का एउटा ब्रान्डको, त्यो ब्रान्डका अन्य मानिसहरू थिए, त्यो पनि तपाईँलाई जानकारी गराउन चाहन्छौँ।
मलाई के लाग्छ भन्दा प्रदीपलाई यो किसिमको सफलता मिल्दा खुसी हुने मान्छेहरू धेरै छन्। त्यो खुसी हुने धेरै मान्छे मध्येको अगाडि नाम सन्तोष सेनको आउँछ। म सन्तोषलाई अगाडि आमन्त्रण गर्छु। सन्तोष सेन र प्रदीप खड्का एउटै आमाले जन्माएका दुई छोरा नभए तापनि छोराभन्दा कम छैनन्, दाजुभाइभन्दा कम छैनन्। मित्रता होस् र दाजुभाइ जस्तो सम्बन्ध होस् त सन्तोष र प्रदीपको जस्तो। यति मिठो मित्रता हुँदाहुँदै पनि, यति राम्रो सम्बन्ध हुँदाहुँदै पनि चलचित्रमा कट्टर दुश्मन भएर फाइट खेल्दा एकअर्कालाई रगतमय बनाउँदाखेरि दर्शकलाई सबैभन्दा बढी चित्त बुझ्यो, घत लाग्यो र फिल्म सुपर डुपर हिट भयो। यो पनि एउटा बेजोडको उदाहरण। यो सेलिब्रेसनको यो मुडमा, यो माहौलमा प्रेम गीत र मिडियालाई अलिकति नछेक्नका लागि म आग्रह गर्छु। अलिक बढी छेकियो प्लिज, त्यो अलिक नछेकिदिने हो कि? मलाई के लाग्छ भन्दा तपाईहरुलाई अलिकति छोडिदिनका लागि म आग्रह गर्छु। प्रेम गीतको यो सेलिब्रेसन, प्रेम गीत कार्यक्रम र सबैलाई मैले स्टेजमा बोलाइसके पछाडि अब केक काट्दाखेरि सान्दर्भिक हुन्छ जस्तो लाग्छ। सम्पूर्ण प्रेम गीत २ को यो टिम स्टेजमा छ, त्यहाँमाथि दिदी हुनुहुन्छ, भुवन दिदी सबैभन्दा जेठो कलाकार, पहिलो नायिका र भुवन दिदी अनि अहिलेको हिट हिरो प्रदीप खड्का। पुस्ताको हिसाबमा कुरा गर्दा 3 पुस्ता छ भन्छु अहिले स्टेजमा।
राधाराम दाई साथमा हुनुहुन्छ यहाँ। यो बडो गजबको संजोग छ। र अबका लागि 51 दिन मनाएको यो उपलक्ष्यमा प्रेमगीत २ को यो सेलिब्रेसन अब हुँदैछ केक।
आदरणीय दर्शकवृन्द, तपाईँले आज हिट नेपालमा प्रदीप खड्कालाई सन्तोष सेनले कार उपहार दिएको, प्रेमगीत २ को सफलता पार्टी आयोजना गरेको र प्रदीप खड्काले बडीगार्डको विषयमा बोलेको कुरा सुन्नुभयो। आजको हिट नेपालको यो रिपोर्ट तपाईँलाई कस्तो लाग्यो पक्कै पनि कमेन्ट गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला। हाम्रा क्यामेरा पर्सन तथा भिडियो एडिटर शङ्कर गिरीलाई विशेष धन्यवाद ज्ञापन गर्दै आजको हिट नेपालबाट सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार। हिट नेपाल, जे हिट त्यही फिट।